विभिन्न कालखण्डमा देशका निमित्त शहादत प्राप्त गरेकाहरूको सम्झनामा बुधबार देशभर शहीद दिवस मनाइएको छ। मुलुकमा प्रजातन्त्र स्थापना गर्न विक्रम सम्वत 1990 को दशकमा चार वीर शहीदहरूले ज्यानको आहुति दिएका थिए। 104 वर्ष लामो निरङ्कुश राणा शासन विरुद्धको आन्दोलनमा 1997 माघ 10 गते शुक्रराज शास्त्री, माघ 13 गते धर्मभक्त माथेमा र माघ 15 गते गङ्गालाल श्रेष्ठ र दशरथ चन्दले शहादत प्राप्त गरेका थिए। त्यस्तै राणा शासन विरुद्ध विद्रोह गरेकै कारण विक्रम सम्वत 1933 सालमा नेपालको पहिलो शहीद लखन थापालाई गोर्खा जिल्लाको मनोकामना मन्दिरको परिसरमा झुन्ड्याएर मृत्युदण्ड दिइएको थियो। उनीहरूकै सम्झनामा माघ 16 गते शहीद दिवस मनाउँदै आइएको छ।
शहीदहरूले सम्झँदाखेरि हामीले पढ्दाखेरि पनि चारवटा शहीदहरू पढ्यौँ। शहीदहरूको लागि चाहिँ त्यो सम्मान एकदम उत्कृष्ट सम्मान हो र सम्मान दिनुपर्छ, अझ पनि पुगेको छैन राज्यले दिने सम्मान होइन। अब अहिलेको जुन जुन पार्टीहरूले गरेको छ, जसलाई आफ्नो व्यक्तिगत स्वार्थको लागि माथि उक्लिने भर्याङ बनाएको छ शहीद घोषणा गरेर, त्यो गलत हो। त्यो प्रवृत्ति चाहिँ बन्द गरिनुपर्छ भन्ने कुरा हो। र उनीहरूप्रति जुन उनीहरूलाई सहयोगहरू पाछन् त्यसको लागि चाहिँ खुसीको कुरा पनि हो, पाउनुपर्छ, त्यो कुरा नपाउने होइन। तर देखिने कुरा र गर्ने र देखिने कुरामा फरक छ, यो प्रवृत्ति गलत हो, हुनु हुँदैन।
माघ 16 गते जुन प्रजातन्त्रका लागि देशलाई सुखी नेपाली, समृद्ध नेपाल लगायत देशका आम जनतालाई चाहिँ आत्मनिर्भर बनाउनका निम्ति, देशमा गाँस बास कपास र शिक्षा स्वास्थ्यको ग्यारेन्टी गर्नका निम्ति जीवन उत्सर्ग गर्ने महान शहीदहरूप्रति म हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। र विभिन्न कालखण्डमा 104 वर्षीय जहानिया राणा शासनदेखि विभिन्न आन्दोलनमा वीर हुनुहुने अर्थात् शहादत प्राप्त गर्नुहुने महान शहीदहरूप्रति म हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। र उहाँहरूलाई हामी जति पनि व्यवस्थाहरू परिवर्तन भएका छन्, हरेक कालखण्डमा महान शहीदहरूले बगाएको रगतले जति परिवर्तन भएका छन्, शहीदहरूकै कारणले परिवर्तन भएको भन्ने मैले बुझेको छु।
शहीदले मातृभूमिका निमित्त सजाएका सपना जसका निमित्त उनीहरूले जीवन बलिदान समेत गरे ती सपनाहरू अझै पूरा हुन सकेका छैनन्। अझै पनि शहीदका कैयौँ परिवारले राहत महसुस गरेका छैनन्। त्यसैले शहीदले परिकल्पना गरेको नेपाल अझै बन्न सकेको छैन। चारजना शहीदको सम्झनामा मनाइने दिवस पछिल्लो कालखण्डमा जथाभावी रूपमा शहीदहरूको संख्या बढाउने प्रचलनका कारण ओझेलमा परेको कतिपयले बताउने गरेका छन्।
विभिन्न कार्यक्रम गरेर हरेक वर्ष शहीद दिवसको दिन मात्रै शहीदहरूलाई सम्झाउने एउटा खालको परम्परा नेपालमा चाहिँ छ। तर व्यक्तिगत रूपमा मलाई के लाग्छ भने कि साँचो अर्थमा यदि शहीदहरूलाई हामी सम्मान गर्ने हो, उहाँहरूलाई सम्झिने हो भने उहाँहरूले जुन देखाएको बाटो छ नि, उहाँहरूले जुन आफ्नो प्राणको आहुति दिनुभयो नेपाली जनताको स्वतन्त्रताका लागि, नेपाली जनताको अधिकारका लागि र नेपालको समग्र चाहिँ यो एउटा राष्ट्रियताका लागि जसरी उहाँहरूले चाहिँ शहादत प्राप्त गर्नुभयो, त्यो चिज भनेको चाहिँ आज एक दिन मात्रै सम्झेर हुँदैन कि त्यो चाहिँ औपचारिक मात्रै हुन्छ। नेपालको जसरी चाहिँ हामी विभिन्न खालको दिवसहरूमध्ये आज शहीद दिवस छ, एक दिन कार्यक्रम गर्ने, अर्गनाइज गर्ने अनि शहीदहरूलाई चाहिँ तपाईँको भाषणमा मात्रै सम्झेर हुँदैन कि उनीहरूले जबसम्म उनीहरूले देखाएको बाटोमा उनीहरूले तपाईँको चाहिँ आफ्नो शहादत प्राप्त गरेका छन् नि होइन, यो स्वतन्त्रताका लागि।
विभिन्न आन्दोलनमा शहीदले मुलुकको समृद्धिका लागि ज्यानको बाजी लगाएका थिए, तर जुन उद्देश्यले शहीदले आफ्नो जीवन मुलुकका लागि अर्पण गरेका थिए त्यही उद्देश्य अनुसार मुलुक अघि बढ्न नसक्दा वर्षमा एक दिन मात्र शहीद शालिगमा माल्यार्पण गरेर दिवसलाई औपचारिकता मात्र स्मरण गर्ने गरिएको छ।